नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला ज्योतिष टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। जेठ 23 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नेछ। मिथुन राशि बुध ग्रहको आफ्नै घर, आफ्नै राशि हो। मिथुन तथा कन्या राशिको मालिक ग्रह, स्वामी ग्रह बुध ग्रह हुने गर्दछ। जब जब बुध ग्रह मिथुन तथा कन्या राशिमा आउँदछ तब तब पञ्चमहापुरुष राजयोगहरू मध्येको एउटा अत्यन्त उत्तम राजयोग भद्र नाम गरेको राजयोग बन्ने गर्दछ। त अबको केही दिन, अबको करिब 40-45 दिन, जेठ 23 गतेबाट 40-45 दिनको यो पिरियड बुध ग्रहले राशि परिवर्तन गरे सँगसँगैको यो दिन यहाँनिर चारवटा राशिका लागि भने राजयोग बनेको छ। यी चार राशिको बुध ग्रहले भाग्य चम्किनेवाला छ। र अझ विशेष गरेर जसको कुण्डलीमा बुध ग्रह मिथुन राशिमा छ, कन्या राशिमा छ, जसको कुण्डलीमा बुध ग्रहको अवस्था राम्रो छ र अझ त्यसमा पनि बुध ग्रहकै दशा चलेका व्यक्तिहरूका लागि त यो सुनमा सुगन्ध हुनेछ। यी चार राशि हुने महानुभावहरू मालामाल बन्नेछन्। यी चार राशिको रातारात चम्किनेछ भाग्य। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू ती चार भाग्यशाली राशिको विषयमा चर्चा गर्नेछौँ जसलाई अबको 40-45 दिन बुध ग्रहको राशि परिवर्तनले मालामाल बनाउनेवाला छ। कुन कुन राशि रहेका छन् त जेठ 23 गतेबाट मालामाल हुने राशिहरू, यस विषयमा चर्चा गर्नेछौँ। त्यसभन्दा पहिला यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, तन्त्र मन्त्र बारेमा जान्न चाहनुहुन्छ अथवा केही परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी सम्पूर्ण लाभ लिन सक्नुहुनेछ। अब भने आउनुहोस्, जेठ 23 गतेबाट हुने यो बुध ग्रहको राशि परिवर्तनले कुन कुन राशिको चम्किने छ त भाग्य। सबैभन्दा पहिलो भाग्यशाली राशिको विषयमा चर्चा गरौँ। त्यो पहिलो भाग्यशाली राशि स्वयं मिथुन राशि रहेको छ। मिथुन राशि हुने महानुभावहरूका लागि लग्नमा, आफ्नै राशि लग्नमा यो राजयोग बनेको छ, जसले गर्दाखेरि मान सम्मान अवार्ड पुरस्कार प्राप्त हुने समय हो। जताततै चारैतिर सफलतै सफलता प्राप्त गर्ने समय हो मिथुन राशिका लागि। हरेक काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आँटे ताकेको क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुनेछ। तपाईका दिन खुलेका छन्। स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। स्वास्थ्यमा लाभ हुनेछ। नयाँ जोस जागरका साथ तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। एउटा खुसीको वातावरण तपाईलाई सिर्जना हुनेछ। लगानी गर्नका निमित्त, कुनै पनि काम थालनी गर्नका निमित्त यो समय अत्यन्त राम्रो छ। कहिल्यै नसोचेका कामहरू तपाईको अबको 40-45 दिनमा बोलीको माध्यमबाट पुरा हुनेछन्। यो राजयोग मिथुन राशिका लागि मालामाल साबित हुनेछ। दोस्रो भाग्यशाली राशि हो मीन राशि। मीन राशिका लागि चतुर्थ भावमा रहेर यो राजयोग बनेको छ। चतुर्थ भावमा रहेको यो राजयोगले समाजमा मान सम्मान इज्जत प्रतिष्ठा तपाईको बढेर जानेछ। सामाजिक क्षेत्र, सामाजिक कार्यबाट तपाईले लाभ लिन सक्नुहुनेछ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन तपाईले जोड्न सक्नुहुनेछ। भौतिक सुख साधनका चिजवस्तु जोड्न सक्नुहुनेछ र इज्जत बढ्नेछ। तपाईको आँटे ताकेका काममा सोचेका आँटेका कार्यहरू तपाईका पुरा हुनेछन्। तपाईका लागि राजयोग साबित भएको छ। अर्को भाग्यशाली राशि रहेको छ धनु राशि। यद्यपि मीन राशिका लागि पनि शनि ग्रहको साढे साती दशा छ। साढे सातीको दशा भए पनि बुध ग्रहले भने त्यो मामलामा अबको 40-45 दिन मीन राशिलाई त्यति राम्रो बनाउनेछन्। त्यत्तिकै राम्रो धनु राशिका लागि पनि सप्तम भावमा रहेको छ। धनु राशिको यात्राको योग बनेको छ। यो राजयोगले तपाईको यात्रा नभए आएका दिक्कतहरू हटाउनेछन्। व्यवसाय तपाईको चाहिँ फस्टिएर जानेछ। पार्टनरसिपमा लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायबाट अत्यन्तै लाभ लिन सक्ने खालको समय छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार तपाईको सफल हुने देखिन्छ। दाम्पत्य सम्बन्धमा आएका चुनौतीहरू, समस्याहरू हटेर दाम्पत्य सम्बन्धमा समधुरता छाउने खालको समय यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि बनेको छ भने अर्को परम सौभाग्यशाली राशि हो, त्यो भाग्यशाली राशि रहेको छ कन्या राशि। कन्या राशिको मालिक ग्रह बुध ग्रह दशम भावमा गएर यो पञ्चमहापुरुष राजयोगहरू मध्येको राजयोग बनाएको छ। यो राजयोगले कन्या राशि हुने महानुभावहरूका लागि कर्म सिद्धि बनाउनेछ। धेरै समय पछाडि तपाईँका लागि यो राजयोग जुटेको छ, जसले तपाईँलाई सरुवा बढुवाका लागि सहजता गराउनेछ, काम नपाएका व्यक्तिहरूका लागि काम दिनेछ, रोजगार दिनेछ, आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसित हुन पाउने हुनेछ, नयाँ काममा लाग्न सकिनेछ, थिरता मिलेको महसुस हुनेछ। यी चारवटा राशिहरू मिथुन राशि, मीन राशि, धनु राशि, कन्या राशि, यी चार राशिका लागि जेठ 23 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिमा गए सँगसँगै अबको 40-45 दिन अत्यन्तै हरेक क्षेत्रबाट शुभ फल प्राप्त हुनेछ। हरेक कार्यमा सफलताको योग बनेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। आँटे ताकेका कार्यमा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। यी चार राशिका लागि बुध ग्रहले अब मालामाल बनाउँदैछ। यी चार राशि बाहेक अरू राशिका लागि पनि यो समय मध्यम राम्रै रहनेछ। चार राशिका लागि विशेष मैले तपाईहरूलाई चर्चा गरेँ। तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। के तपाईँ आफ्नो घरको तथा अफिसको वास्तु भिजिट गराउन चाहनुहुन्छ, वास्तु देखाउन चाहनुहुन्छ, वास्तु चेक गराउन चाहनुहुन्छ, आफू बसेको ठाउँको इनर्जी चेक गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको लागि समेत तपाईँले सम्झन सक्नुहुनेछ भन्दै तपाईँहरू हामीलाई फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।